नमस्कार, तिलोत्तमा बहसमा यहाँलाई स्वागत छ। म बिन्दु भट्टराई। तिलोत्तमा बहसमा हामीले विभिन्न विषयमा फरक फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई लिएर आउने गर्छौँ। आजको श्रृङ्खलामा हामीले विगतदेखि नै वडाका काम कुराहरूलाई चाहिँ कार्यक्रममा समेट्दै आएका छौँ। विभिन्न बीचबीचमा अन्य कार्यक्रमहरूमा समेटिए पनि अथवा अन्य विषयवस्तुहरू समेटिए पनि वडाका गतिविधिहरू चाहिँ हामीले राखिराखेका छौँ र 17वटै वडासम्म हामी पुग्ने प्रयास गर्छौँ भनेर एक खालको यहाँहरूमाझ हामीले भनी पनि रहेका छौँ। यही सिलसिलामा जब टोलले र वडाले काम गर्छन् त्यस पछाडि सिङ्गो नगरपालिकाको नाम अगाडि आउँछ। त्यही अगाडि आउने क्रममै यिनै वडा टोलले गरेका कामहरूबाट सिङ्गो नगरपालिका चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ उत्कृष्ट नगरपालिका चाहिँ घोषित हुन सकेको अवस्था छ। यही अवस्थालाई लिएर हामीले खासमा के कस्ता कामहरू भएको छ वडाहरूमा, हामी वडा वडामा पुग्ने प्रयास गरिराखेका छौँ। आज हामी वडा नम्बर 3 बाट चाहिँ हामीले त्यहाँका काम कुराहरू चाहिँ लिन खोज्दैछौँ। हामीसँग कुराकानीका लागि तिलोत्तमा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष कल्याण प्रसाद पौडेल हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार।
नमस्ते।
यहाँ चाहिँ वडा नम्बर 3 मा वडा अध्यक्ष भएर आउनु भएको पनि, अब नेतृत्वमा आउनु भएको पनि करिब करिब 3 वर्षभन्दा अब उकालो नै लाग्यो। यो 3 वर्षमा चाहिँ के के कामहरू भयो?
3 नम्बरमा बाटोघाटो, अब हाम्रो 3 नम्बरमा सुकुम्बासी बस्ती एरिया पनि थियो, उहाँहरूको जग्गा नापी सापी, अब पहिला उहाँहरूको अलगै एउटा डिपार्टमेन्ट थियो त्यो एरियाको, त्यसलाई पनि हामीले एकदम एउटै बनाएर अनि त्यो अलगै खानेपानीहरू पनि थिए त्यसमा, अलगै आफ्नो हिसाबले चल्ने, तिनलाई पनि शङ्करनगर खानेपानी उपभोक्तामा जोडेर अब बाटो घाटो कुला कुलेसा यिनै त है सर।
हजुर, हो। खास अब यहाँले जुन वडा अध्यक्ष भएर म त्यो कुर्सीमा जान पाएँ भने हिजो राजनीतिमा होमिँदै गर्दाखेरि एउटा सपना त थियो, यो त सपना त हो, यो सपना पुरै हुँदै गर्दाखेरि चाहिँ जुन सोच्नु भएको थियो के रहेछ, कति गाह्रो रहेछ, कति सहज रहेछ?
हजुर हो। अब राम्रो काम गर्न गाह्रै रहेछ होइन, खराब काम गर्नको लागि सजिलो रहेछ, अब राम्रो काम गर्नको लागि गाह्रै रहेछ। अब एउटा राजनीतिकमा हामी घुमिसकेपछि जस्तो बाहिर हुँदा आसानीले हामीले सोच्छौँ भने कतिपय राम्रा कुराहरू हुन नदिने पनि रहेछन्, कतिपयले अब हुन पनि दिन्छन्, कतिपयले साथ दिन्छन्, कतिपयले नदिने पनि रहेछन्।
साथ दिन्छन् कतितिर।
अब त्यसका बावजुद पनि आफ्नो स्टेट, आफ्नो के हो लक्ष्य, के हो उद्देश्य, के हो, त्यसलाई फेरि लिएर अगाडि बढ्यो भने हुने रहेछ झैँ पनि लाग्छ।
हजुर, यत्तिकै बाहिर बसेर काम गर्न, तर यहाँले त्यो कुर्सीमा गइसके पछाडि चाहिँ कामको मामलामा
हजुर हजुर
हिजो वडा अध्यक्षले यो गर्दै हुन्थ्यो नि भनेर आम नागरिक भएर यहाँले काम गर्दाखेरि आर्थिक रूपमा अथवा भनौँ न केले पेल्दो रहेछ, खासमा गर्न नदिने तत्त्व एकातिर छन्, तर अरू चुनौती चाहिँ के रहेछ?
हजुर छन् होइन। के रहेछ भने अरू चुनौतीभन्दा हामीसित बजेट,
हो
सीमित बजेटबाट हामी काम गर्नुपर्ने।
हो हो।
हामीले हाम्रो उद्देश्य त काम नगर्ने त होइन, सकेसम्म हाम्रो 5 वर्षमा सबै राम्रो बनाइदिन पाए, आफ्नो बेलामा राम्रो गर्न पाए भन्ने त सबैलाई हुन्छ नै होला, मलाई पनि हुने नै भयो। तथापि त्यसलाई हामीले कतिपय अब बजेटहरूको लागि बजेटहरू नपुग्ने होइन, अब हामी यस्तै छौँ नि त, अहिले हाम्रो बजेटै कम छ, कोरोना कालबाट हामीहरू पछाडि परेछौँ, व्यवसायमा मन्दी छ, हरेक कुरामा मन्दी छ। तथापि हामीले अब एउटा इमान्दारपूर्वक काम गऱ्यौँ भने केही न केही पुग्न सक्छौँ झैँ लाग्छ।
घर घरमा हिँड्नु भएको छ होइन, कति सन्तुष्ट छन्?
घर घरै हिँडेको छु म। अब सन्तुष्टि त अब जनता हुनुहुन्छ होइन, सन्तुष्टि त उहाँहरू त हुनै भएन, हुन पनि हुन्न। फेरि मैले त आफूले भन्नभन्दा हुन पनि भएन नि त होइन, सन्तुष्टि भइयो भने त भ्याइयो नि त, मलाई के गर्ने त, मलाई पुग्यो भनेर म बसेँ भने त भ्याइयो नि त, पुगेर त भन्ने होइन।
ए के गर्ने त भन्ने हो।
तथापि अब मैले आफूले भन्न पर्दाखेरि अब जनताको हामीले जुन संविधान जारी गऱ्यौँ, ती स्थानीय 3टा तहहरू हामीले सबै कुरा बनायौँ, तथापि अब जनताहरूले अब धेरै कुरा नगरिकन अब मेन कुरा भ्रष्ट हुन दिन भएन, भ्रष्टाचारलाई रोक्न पर्यो। अधिकार त अहिले सबैले पाउनुभएको छ, महिला, आदिवासी, जनजाति, दलित सबैले आफ्नो आफ्नो अधिकार पाउनुभएकै छ। तथापि पनि अहिले हामीले मेन कुरा खबरदारी नै ठुलो कुरा छ भन्ने लाग्छ मलाई।
आजको स्थितिमा चाहिँ खबरदारी हो।
आजको खबरदारी नै एकदम ठुलो कुरा हो जनताप्रति। अरू काम त भइहाल्छ, उहाँहरूले खालि खबरदारी चाहिँ राम्रो रूपले गर्न पर्यो, यो हाम्रो त्यो त हाम्रो भनेर गर्न भएन, खबरदारी सबैलाई गर्नु पर्यो भन्ने लाग्छ मलाई।
गर्न भएन। हजुर। बाटोघाटो त छँदैछ होइन, लगभग बाटाघाटाहरू चाहिँ वार्षिक रूपमा होइन बनिराखेका पनि छन्, त्यो प्रगति त देखिन्छ रूपन्देहीकै कुरा गर्ने हो भने र अझ भएन भने तिलोत्तमाको हरेक क्षेत्रमा हेऱ्यो भने चाहिँ त्यो प्रगति बिस्तारो गतिमा छ।
छँदै बनिराखेछन् हजुर, देखिन्छ हजुर हजुर छ।
त्यो बाहेक के गर्न आवश्यक ठान्नु भएको छ?
अब मेन कुरा हजुरको बेरोजगारी होइन, बेरोजगारी हामीले रोजगारसित हामीले कसरी जोड्ने स्थानीय युवाहरूलाई, महिलाहरूलाई होइन, त्यसलाई हामीले कसरी रोजगारी।
हो हो
अब हाम्रो पढाइ नै, म पनि पढेको मान्छे हो, हिजो हामीले प्र्याक्टिकलबाट पढेनौँ, एउटा थ्याउरी, हाम्रो थ्याउरी मात्रै पढाइयो भनेपछि अब हामीले रोजगारीको लागि हामीले जोड्यौँ मान्छेलाई भन्यो भने रोजगारीसित जोड्न सकियो भने नै बल्ल राम्रो हुन्छ। आज रोजगारी नभएर जनताहरूको पनि माग खालै ठुलो कुरा छैन, कतिपयहरू के हो भने रोजगारी पाएको छैनौँ भन्नेहरू पनि गुनासाहरू छन्।
छन् होइन, के काम भइराखेको छ अवश्य खास सिप तथा रोजगारको क्षेत्रमा चाहिँ वडामा?
अब सिपमूलक अब असली नै भन्ने हो भने म त्यहाँ अहिले 3 वर्ष भयो, अहिले असली नै भन्ने हो भने हाम्रो वडाभित्रबाट मलाई कुनै दिदीबहिनी 10 जना 20 जना जम्मा भएर पनि हामीलाई सिलाइ कटाइ सिकाइदिए होइन, स्थानीय कानुनको अनुसार वडा अध्यक्षसित आयो भने 10-20 जना जम्मा भएर हामी यो सिक्छौँ भन्नुभयो भने उहाँहरूले पाउनुहुन्छ, मैले हालिदिन पर्ने पनि हुन्छ।
हुन्छ।
तर 3 वर्षको दौरानमा मसित एकजना पनि त्यस्तो खालको सिप ल हामीलाई यतिजना छौँ हामी यो वडाभित्र हामीलाई यो सिप सिकाइदिनुहोस् भन्ने कोही पनि आउनु भएको छैन कि अझैसम्म।
ओहो ओहो
अब हाम्रो हिसाबले आफ्नो अब हाम्रा उहाँहरू न छँदैछ,
हिसाबले दिने कुराहरू फरक छन् होइन? हो, अब आफ्ना वडामा के आवश्यक छ, कसलाई आवश्यक छ भन्ने कुरा त यहाँले ख्याल गर्नुपर्ने कुरा भयो, गर्नुभएको छ।
ख्याल गर्न पर्यो,
तर ठ्याक्कै हामीलाई चाहिँ यो दिए हुन्थेन, सन्तुष्ट रहेछ नि त जनता, आम नागरिक सन्तुष्ट भएको कारण त्यही होला होइन?
यो दिए हुन्थ्यो हामी यो अब के हो थाहा भएन। तर अब हामीले जे चाहिएछ भोलि ड्राइभिङ सिक्ने, हामी बेरोजगारी भयो ड्राइभिङ सिक्ने, हामी 20 जना हामी त्यो गरी खान्छौँ भन्यो भने आएर हामीले हाम्रो कर्तव्य हुन्छ उहाँहरूलाई सिकाउने। तर त्यस्तो कोही पनि मलाई यो चाहियो भनेर अझैसम्म आउनु आएको छैन, खालि ट्रेनिङ भन्नुहुन्छ आउनुहुन्छ।
आउनु भएकै छैन।
अब असली ट्रेनिङ त अब युवाहरूलाई त रोजगारी पनि छन्।
छ।
अहिले हाम्रो समस्या के हो भने मेन कुरा अब हामीहरू घरमा बसिन्छ, अब खासै काम छैन यहाँ, झरेपछि बजारमा आइयो होइन, कता कताबाट बजारमा आइयो। अब छोराछोरी स्कुल जान्छन्, 10 बजेपछि उहाँहरू आउनुहुन्छ, ल हामीलाई 3 बजेसम्मलाई रोजगारी चाहियो भन्नुहुन्छ, के हो दिने?
3 वर्ष के हो दिने?
अब हामीले त्यही जानेको, अब कोही धुप बनाउने, बत्ती काट्ने, अब त्यस्ता यस्ता खालका हामीले दिएछौँ। कतिपय मेरो वडामा अहिले केही पनि नसिकेर मैले अहिले कोही गरिब दिदीबहिनीहरू हुनुहुन्छ भने एउटा बाख्रा पाल्नुहुन्छ भने पनि उहाँलाई पैँचोको हिसाबमा मैले बाख्रा पनि दिएछु।
भनेको अब बाख्रा लिनुहुन्छ, बाख्रा जन्मिसके पछाडि चाहिँ त्यो बाख्रा दिनुहुन्छ।
लिनुहुन्छ त्यो बाख्रो एउटा जति किलोको 16 किलोको हिजो लिनु थियो भने 16 किलोकै पाठी मलाई फेरि दिनुहुन्छ, मैले फेरि अर्कालाई दिन्छु। त्यो हिसाबले उहाँहरूलाई पनि 2-4 पैसा हुन्छ कि।
त्यस्तो छन् त्यसरी दिनुभएको?
दिएछु मैले दिएछु।
हजुर, कति जति हुन्छ त्यस्तो?
अहिले मैले 8वटाबाट सुरु गरेको हो, यो साल पनि फेरि गर्दैछु ट्राईको रूपमा। अब एकैचोटि पैसा धेरै पनि हाल्न भएन, के हुन्छ त्यसको प्रगति त्यसलाई पनि हेर्नु पऱ्यो नि त। हामीले बजेट हाल्दाखेरि आगामी दूर कति छ, अहिले एकैचोटि पनि हाल्न भएन भनेर थोरैबाट अहिले मैले ट्राई गरेको छु।
हजुर, हो।
ठिकै छ, म हेरिरहेको हुन्छु उहाँ।
जुन हिसाबले यहाँहरूले तालिम दिएको छु, मेरै तरिकाले दिएको छु, मेरोमा आएको त छैन, यसरी तालिम दिन पर्यो भनेर भन्नुभएको छ होइन? कस्तो खालको तालिमहरू चाहिँ जस्तो भनौँ न, अब महिलाहरूको लागि नितान्त, त्यसमा पनि दलितहरूको लागि, दलित महिलाहरूको लागि, दलितहरूको समग्र समुदायलाई प्रतिनिधित्व गर्ने गरी होइन, के कस्ता तालिमहरू चाहिँ आजसम्म दिनुभएको छ?
हजुर हजुर, मैले पहिला आउने बित्तिकै दलितहरूलाई अचार बनाउने, महिलाहरूलाई अचार बनाउने तालिम दिएको थिएँ।
हो हो।
अब अहिलेको चोटि फेरि उहाँहरूलाई, अहिले युवाहरूलाई, दलितका युवा युवतीहरू, जनजातिका युवा युवतीहरूलाई मैले अहिले बारिस्टा तालिम दिएँ। कमसेकम 70 जना युवा युवतीहरूलाई मैले बारिस्टा तालिम दिएछु। त्यो मध्येमा कतिजना 10-12 जना त त्यो बारिस्टाको रोजगारीमा पनि लागिसकेछन्। मलाई पनि खुसी लाग्यो, एक दुईजनामा भेटेको थिएँ मैले भाइहरू, अनि अङ्कल हामी त उहाँ लागिसक्यौँ नि भने तिनीहरूले। मैले त्यो अहिले बारिस्टाको दिएको थिएँ यो पालि चाहिँ। त्यसलाई अझै फेरि एडभान्स कोर्स दिनको लागि अब चाहिँ फेरि एडभान्स उहाँहरूलाई अझ पर्फेक्ट, हामीले त 15-16 दिनको एउटा तालिम दियौँ बारिस्टाको, तर एडभान्स कोर्सको लागि फेरि अहिले पनि हामीले त्यसलाई दिएर एउटा रोजगारीमूलक कमसेकम युवाले त्यो बारिस्टा तालिम लियो भने पनि कहीँ गएर कफी बनाए पनि त आफ्नो उद्यमी भयो नि त, कतै बिक्यो नि त, काम जानेपछि बिक्छ भन्ने उद्देश्यले अहिले मैले बारिस्टा तालिम दिएको थिएँ तिनीहरू।
हजुर, अन्य वडाहरू 16वटा वडा यहाँले हेर्नुहुन्छ होला होइन, अरू वडाहरूमा के गर्यो होलान् होइन, हाम्रो वडामा के गर्यौँ त भनेर त्यो समीक्षा पनि हुन्छ होला, आत्मसमीक्षा भनौँ न होइन, फलानु वडामा यो गर्यो अब हामीले चाहिँ यो गर्न पर्ने होला भन्ने त्यस्तो पनि गर्नुहुन्छ होला।
हजुर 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 सर हजुर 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 हजुर।
अन्य वडाको तुलनामा आफूलाई तुलना गर्दाखेरि चाहिँ
अब म फेरि अरूको विषयमा त्यति चासो लिन्न, आफूले गर्नुपर्ने आफ्नो काम
तुलना गर्ने होइन, काम त एउटा यो त सिक्ने र यो एउटा प्रतिस्पर्धा भन्नु र सिकाइ भन्नु फरक कुरा हुन्
सिक्ने। हजुर, प्रतिस्पर्धा सिक। हजुर हजुर। अब कतिपय प्रतिस्पर्धा भन्दा पनि अब कतिपय सिकाइहरू मैले नबुझेका कुरा हजुरले पनि त बुझ्न सक्नुहुन्छ नि त, सबै मैले मात्रै बुझ्छु भन्ने पनि त हुन्न। अब कतिपय हजुरका राम्रा कुराहरूलाई पनि मैले लिन पऱ्यो, कतिपय मेरा राम्रा कुराहरूलाई पनि उहाँहरूले फेरि फलो गर्नुभएको हुन्छ, कतिपय उहाँहरूको राम्रो कुरालाई पनि मैले फलो गर्ने हो।
हुनसक्छ, कति जरुरी छ भन्ने कुरा।
जरुरी छ, त्यो त जरुरी छ नि त। त्यो के गर्दा राम्रो हुन्छ, के गर्दा हामी जनता खुसी हुनुहुन्छ हाम्रो भन्ने कुरा त हामीले बुझ्ने नै पऱ्यो नि। त्यो त आफ्नो मात्रै सुरु गरेर पनि त भएन नि, आम पब्लिकको प्रतिनिधित्व गरेपछि त पब्लिकको पनि के छ भन्ने कुरा त हामी त्यसमा लाग्नै पऱ्यो।
अब आगामी वर्षमा भनौँ न अब केही अधुरा कामहरू पनि छन् होला होइन, र नयाँ काम के सुरु गर्दै हुनुहुन्छ?
हजुर हजुर हजुर।
अब 2 वर्षमा त हामीले सक्नुपर्ने छ होइन,
अब दुई हजुर हजुर। अब नयाँ भनेको त अब त्यही हो, तिलोत्तमा उज्यालो भन्ने, लाइट लगाउने, अब बाटाघाटा कलबोटहरू राम्रो बनाउने, अझै हाम्रो त्यो बनाएर भ्याइए होइन। अब मेरो सायद मेरो वडा अब अलि तिलोत्तमा 3 भनेपछि अलि बजार क्षेत्रै पर्छ हाम्रो। अब सायद 2 वर्षमा हाम्रो कालो पत्रेहरू सबै कालो पत्रे एकचोटि हुनको लागि भ्याइन्छ।
सक्नुहुन्छ
त्यसपछि अब फेरि नालीसहितका बाटा बनाउनै पर्यो, निर्माण राम्रो खालको बनाउनै पर्यो, निर्माण गर्नै पर्यो। तथापि नै एकचोटिको हामीले अब स्थानीय सरकार आएको पनि धेरै भएको छैन, अहिले 8 वर्ष भयो। मेरो उद्देश्यमा फेरि कस्तो लाग्छ भने हामीहरू आसी हामी कुनै पनि छोराछोरी केही पनि पाउँछौँ भनेपछि त्यसलाई 15 वर्षमा नै बल्ल त्यो छोराको हामी त्यो जवानी देख्छौँ, प्रतिफल देख्छौँ।
प्रति केही देख्छौँ, 15 वर्ष पनि 20 वर्ष कुर्नुपर्छ,
अहिले यही 20 तथापि पनि 15 वर्षमा पनि हुने रहेछ भने राम्रो खालको। अहिले 8 वर्ष भयो हाम्रो स्थानीय निकाय यहाँ आइपुगेको, म पनि 3 वर्ष भयो, अब बालकै छ।
बालकै छ
अब यो 15 वर्षमा हाम्रो धेरै राम्रो हुन्छ जस्तो पनि मलाई लाग्छ। अब जनताहरू त चाँडो चाहियो हामीलाई।
यो जो हो त्यही यो जुन खालको निराशा छ नि होइन, तत्कालै प्रतिफल खोज्ने खालको, यसलाई लिएर यहाँले यहाँको अनुभवले के भन्छ होइन?
हजुर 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 हजुर। अब यो प्रतिफल त जनताको आक्रोश हो के। अलि हामीहरू नेताप्रति, नेताहरूले पनि त कतिपय हामी सुनिराखेका छौँ त, हुने नहुने कामहरू पनि गर्ने भन्ने कुराले मात्रै जनताहरू त आक्रोश हुनुभएको छ होइन। अब हिजो नेताले अब हामीलाई नेता बनाउनु हो नि त, नेताले नेता हामीलाई बनाउनु हो, हिजो त हामी नेता त थिएन भनेपछि उहाँहरू पनि त अलिकति हुन पर्यो नि। अहिले आक्रोश भनेकै त्यही हो के, अरू केही पनि छैन खास।
उहाँहरू पनि नेता हुन खोज्नुभयो होइन, जनता पनि नेता हुन खोज्नुभयो,
नेता हो, जनता नेता
त्यो कारणले गर्दाखेरि चाहिँ अहिले यो आक्रोश छ भन्ने कुरा हो।
त्यो कारण यो आक्रोशमा।
अझै पनि मलाई अझै यो कुरामा चाहिँ होइन, जुन अब यहाँले भने जस्तो भर्खर अब बालक अवस्थामै छ, विकासले चाहिँ गति लिँदैछ, बिस्तारै यो गति लिँदै गर्दाखेरि भन्न खोजेको यहीँ बस्नेहरू, यहीँ बस्ने युवा असन्तुष्ट हुन् कि अथवा बाहिरी हुन्छ नि जुन खालले काम अलिकति कामको सिलसिलामा बाहिर जानु भएको छ, यो अफवाहको रूपमा यहाँले अब 84 पनि आएको छ, यहाँ फेरि कुनै नेतृत्वमा जान खोज्नु होला अथवा वडा अध्यक्षमै दोहोरिन खोज्नु होला होइन, यहाँले के पाउनु भएको छ हिँड्दै गर्दाखेरि चाहिँ?
हजुर हजुर गति हजुर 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 हजुर। हिँड्दै गर्दा आक्रोश अब जनताको त
साँच्चीकै नेतै खराब हो कि नेता खराब नेता खराब भन्थे नेतै खराब हो कि?
होइन होइन, नातै खराब पनि होइन।
हजुर,
अहिलेको हाम्रो यो मिडियाको के मिडिया भनौँ न, अहिले जस्तो हाम्रो हात सामाजिक सञ्जाल, अहिले हाम्रो हातमा मोबाइल छ।
अह सामाजिक सञ्जाल
अब हाम्रो बच्चाहरूले हिजो हामीले यो मोबाइल त हेर्थेनौँ नि त, बेलौती टिप्न जान्थ्यौँ, ऊ टिप्न जान्थ्यौँ, उता खोलातिर जान्थ्यौँ, यो हेर्थेनौँ। अहिलेको हाम्रो बच्चाहरूलाई यो दिन्छौँ हामी, सानैबाट यो मोबाइल दिन्छौँ, उसले यस्तो मोबाइलमा हेरिरहेको हुन्छ, यहाँ हुन्छ भने मेरो बासी त किन हुन्न भन्ने उसले क्वेसन त्यो दिमाग हुन्छ क्या उसको, यहाँ हुन्छ भने बासी त किन हुन्न। अनि अहिले हामी नेपाली पनि अब अमेरिका, जापान, लन्डन ऊ जान लायौँ त हामीले के सोध्छौँ उहाँ गएर, ए अमेरिकामा त हुँदो रहेछ, यहाँ किन हुन्न। हाम्रो पनि के भयो भने यी फेसबुकमा मोबाइलमा हेरेर किन भएन,
त्यहाँ त्यस्तो हुन्छ, यहाँ किन भएन होइन? यहाँको नेतै खराब भएर होला, त्यहाँ जे छ त्यही चाहियो, त्यहाँको भौगोलिक अवस्था कस्तो छ थाहा छैन होइन।
नेतै खराब भएर होला, के कस्तो छ, हिजो हामी के थियौँ, हामी हिजो के हो, हिजोको र आजकोमा त हामी त धेरै फरक छौँ नि त। 46 सालपछि नै सबैले कोट लगाए, कतिजनाले हिजो 5जना मात्रै गाउँमा कोट लाउने मान्छे हुनुहुन्थ्यो भने अहिले त टोल टोलमा 20जना
कोट लाउनेलाई त होइन शिर झुकाएर अनि एकदमै सम्मान दिने चलन थियो।
गर्न पर्छ थियो।
अहिले त हामी प्रत्येक कोही अध्यक्ष हुनुहुन्छ वनको, कोही खानेपानीको हुनुहुन्छ, कोही के को हुनुहुन्छ, कोही के को हुनुहुन्छ। 46 सालपछि नै यो भएको हो नि हुन त, होइन र? हिजो त थिएन नि त। हामी नै यहीँ आउँदा पनि म शङ्करनगरमा 38 सालमा आउँदाखेरि लाइन पनि थिएन, अनि पछि लाइन आएको, म सानै थिएँ त्यति बेला।
थिएन है।
भनेपछि त आज त धेरै भएछ। तथापि हामीलाई यो अहिले मैले आफूले बुझ्दाखेरि
मोबाइलमा चले जसरी चल्न पर्यो हैन, देश पनि।
चल्न पऱ्यो भन्ने, देश पनि त्यसरी चल्न पऱ्यो भन्ने मान्छेको गछ कि भने जस्तो पनि लाग्छ कि मलाई।
हो हो, एकदमै। अनि राजनीतिमा आउँदाखेरिको यहाँको सङ्घर्ष हैन, किन राजनीतिमा होमिनु भयो?
हजुर
एउटा युवा अवस्थाको हुनुहुन्थ्यो हैन, कोही गएर केही गर्न पनि सक्नुहुन्थ्यो, गर्नुहुन्थ्यो होला, केले तान्यो?
हजुर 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 हजुर। मलाई अब खास भनेको राजनीतिमा के हो भने म खास एउटा व्यापारी जस्तो मान्छे हो, व्यापार व्यवसाय नै गर्थेँ। अब गाडी घोडाबाट लिएर दोकानहरू हरेक कुरा मैले गरेँ।
ए
तथापि पनि अब एकचोटि यो 74 सालमा स्थानीय निकाय होइन सबै संविधान बन्यो, अनि वडा अध्यक्ष भनेको त एकदम ठुलै मान्छे हो अरे होइन। अब यहीँ आएछ होइन, यहीँ आएछ एकचोटि त अब बनाउँ न त, दुई चार पैसा पनि भयो होइन, पैसाले मात्रै के गर्ने, वडा अध्यक्ष पनि त बनाउँ न त, यो ठुलो मान्छे भएर रहेछ भनेर आयो।
हो त,
एउटा पार्टीप्रति आस्था त पहिल्यैबाट हामीले राखिन्थ्यो, भएन त्यो।
छ, नराखिकन जाने कुरा भएन हैन, त्यो आफ्नो ठाउँमा छ। तर भन्ने अब कतिपयले राजनीति गरेर बल्ल पछि अगाएर फेरि कमाउनु पर्दो रहेछ भन्नेतिर लाग्नुहुन्छ।
हजुर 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 हजुर
यहाँले चाहिँ पैसा पुर्याउनु भयो, अब चाहिँ राजनीतिमा लाग्नुभयो हैन, यो राम्रो होला कि हैन?
लाग्न पुरा आएको त होइन, पुरा आएको त होइन, पुग्न त कतिले पुग्ने कतिले नपुग्ने भन्ने कुरा त त्यो त हुँदै हुन्न, सीमा नै छैन।
नपुग्ने भन्ने त अब आफ्नो त छैन।
तथापि पनि अब आफूलाई चलेपछि यत्तिकोले ठिकै छ, म ठिकै छ, म
अब मैले राजनीति नै गरेँ नि मेरो जीवनलाई हैन, मैले चाहिँ निर्वाहमुखी चाहिँ मेरो रहन्छ भन्ने।
जीवनलाई ठिकै हुन्छ भन्ने कुरा, निर्वाहमुखी चाहिँ हुन्छ भन्ने हिसाबले त्यसरी बल्ल उम्मिएको।
हजुर, हामी अन्त्यमा छौँ, के भन्नुहुन्छ?
हजुर ठिकै छ सबै। हजुरले हामीलाई बोलाएर दुई चार शब्द राख्ने मौका दिनु, बिन्दु बहिनीलाई पनि धन्यवाद र यो रेडियो लुम्बिनीलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो तिलोत्तमा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष कल्याण प्रसाद पौडेल। उहाँसँगको यही कुराकानीसँगै आजलाई तिलोत्तमा बहसको समय सकिएको छ। अर्को श्रृङ्खलामा फरक व्यक्तिका फरक अनुभवसँगै हामी आउनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रविधिबाट रोम पोखरेलसँगै म बिन्दु भट्टराई पनि बिदा हुन्छु। नमस्कार।